सम्पाङ हामीलाई चाहिँ अलिकति हेर्नुहोस्, जितेको लोभ लाग्छ। बधाई हो अर्के सम्पाङ।
हो, भाइरलले अलिक मिलाएर दिनु है दाजु,
ऊ फेरि हेर्नु कस्तो
हँसाएर
के भाइरल भयो, भाइरस लागिसक्यो मलाई। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू, भाइरस लागिसक्यो,
हो र, भाइरसै भइसक्यो अरे उहाँ।
म भाइरसै भइसक्यो,
भाइरल होइन, पुरै भाइरस।
भाइरल होइन भाइरस लागिसक्यो मलाई। नमस्कार
ल है, जनता हँसाउने उहाँ एउटा रमाइलो कमेडी मान्छे हुनुहुन्छ।
दिदी दाजुबहिनी, नमस्कार। मेरो ढाड अब बुढो भइसक्यो त पनि म अलिकति मनोरञ्जन अब अलिकति गर्नु मन लाग्छ, बेला बेला गरिहाल्छु, त्यसमा नरिसाउनु। ल मोछमा चाहिँ ताउ त दिनै पर्छ, पुरस्कार लाग्यो भने पनि।
जस हँसाउनुहुन्छ उहाँले होइन त?
हेरिरहेको छु उहाँको टिकटक हेर्छु म।
हजुर,
जस रमाइलो हुनुहुन्छ दाइ।
कस्तो हाँसिदिनुहुन्छ, स्वादले हाँस्नुभयो। बापरे कति हाँसले, तपाईँको हाँसले मलाई झट्का लाग्यो।
हाम्रो दाइलाई साह्रो झड्का लाग्यो अरे, म हाँसेको।
ठिक छ हौ, ठिक।
सबैले यसरी मछलीवाला ठ्याक्क भनेर है, नाम त देश विदेशसम्म
उहाँले दिदीले हाँसेको मलाई धेरै मन अति झट्का लाग्यो के। कस्तो ऊ फेरि हेर्नु कस्तो कस्तो हाँसिदिनुहुन्छ। ल्याउने
माछा व्यापार यसरी रमाइलो तरिकाले गरेर उहाँले जीविका पार्जन गरिराख्नु भएको छ।
आज त साफै
मछली माछा व्यापार मछली भाइरल हाम्रो दाई निकै चर्चामा नि आउनु भएको छ। यो कति वर्ष भयो अरे दाजु यो व्यापार गरेको?
भयो 25 वर्ष। छोरी ऊ उता घुमाइदिन्न, ऊ हेरिहाल्छ।
बोलाउनु खोइ माथि छ, ऊ माथि। ए
ऊ आएको बसेर ऊ आयो, ओइ के कस्तो गर्छ ऊ, त्यही हो मान्छे भाइरल बनाउने मलाई दिमाग तताउँछ।
भाइरल बनाउने उहाँ नै हो।
मलाई यहाँ हाई हेलो हङकङ दुबई मलाई कहाँबाट बनाउँछ।
त के भन्नु र, अब सारा संसारले चिनिसक्यो। त्यस एउटा भिडियो मैले ल्याएँ होइन। अनि एउटा के छ भने इम्पोर्टेन्ट कुरो चाहिँ पहिला अब बिचरा 5 किलो माछा बेच्न उसलाई गाह्रो हुन्थ्यो भने अहिले त ऊ भ्याइ नभ्याइ हुन्छ।
अब गरी खाएको गरेको त्यस्तो राम्रो नि त। साथीहरू छिमेकमा बसेर गरेको साह्रै राम्रो।
हर्क साम्पाङलाई त मैले पहिलादेखि नै मन पराएको नेता नै हो होइन। अब तर कस्तो भने अलिकति हर्क साम्पाङ हाम्रो अहिलेको सांसदै भनौँ न है, अब जितिसक्नु भएको छ। अलिकति टट्टै रिसाइहाल्ने, अब मान्छेलाई प्याचै भन्ने, अब अलिकति फाइफुइ उ गरिहाल्ने, बाङबुङ भन्ने, तर त्यस्तो मान्छेको चाहिँ मनमा पाप चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन। तर काम चाहिँ एकदम राम्रो गर्नुहुन्छ। अलिकति त्यही बोलीलाई अलिकति डाउन गरेर जानुभयो भने हर्क साम्पाङ राम्रै मान्छे हो।
भाउजू दाजु भाउजू नै सँगै भेटिनु भएको छ। दाजुको केही छ भन्नु पर्यो दाजु?
तिम्रो केही छ?
मेरो त केही छैन, तपाईँले भनिहाल्नुभयो त सब।
उहाँले त पहिला पनि मेरो एउटा त्यही टिकटकमा बनाएको थिएँ, त्यो भिडियोमा उहाँले आफै सेयर गर्नुभएको थियो। उहाँको सेयरमा मात्रै 1 मिलियन पुगेको थियो। ए ऊ बुढाबुढी खतरा छ,
भिडियोहरू रमाइलो भन्ने हो।
बुढाबुढी मिलेर हाँस्दै हुनुहुन्थ्यो भनेर साथीहरूलाई सुनाउँदै थियो।
यहाँ मछली दाई निकै भाइरल हाम्रो मछली दाई यहाँ माछा हुन्थ्यो। अनि खोइ त साथी,
साथीहरूले माथि चाय पानी गर्छ
ल हाम्रो मछली दाईको यहाँ माछा।
खाने नखाने खान्न।
यसलाई अलिक बाँधेर राख्नु है। हिरो बहिनी अलिक निकै हिरो हुनु थालेको रहेछ कि यो अलिक चकचके हुँदैछ, यसलाई अलिक बाँधेर राख्नु है।
अनि के छ त बिक्री बट्टा के छ त, बढिरहेछ
आज त साफै
मछली? अनि बिक्री
सस्तो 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 आयो आयो।
ल ग्राहक आएको बेला त चुप लाएर दिनु पर्यो है, ग्राहक आएको बेला।
हो, भाइरलले अलिक मिलाएर दिनु है दाजु।
त्यही त अचम्म लागिरहेछ, मान्छेले भन्छ पुरै भाइरल भइरहेछ, भाइरलको अनुसारले त माछा व्यापार हुनुपर्ने, खोइ त माछा व्यापार छैन।
माछा व्यापार चाहिँ छैन, यो बिहानदेखि यति नै हो,
अहिले बोनी गर्दैछु।
पहिलो बनी हो यो।
हो त्यही त
ए हो र।
माछा व्यापार मछली भाइरल हाम्रो दाई निकै चर्चामा नि आउनु भएको छ। यो कति वर्ष भयो अरे दाजु यो व्यापार गरेको?
भयो 25 वर्ष
25 वर्ष?
हजुर,
32?
32 वर्ष।
ए खोइ तपाईँको जोड खोइ माथि अझै भाइरल होला जस्तो हो त भन्दै हुनुहुन्छ कि क्या तपाईँ साथीले?
के पाइदिन्न, ऊ हेरिहाल्छ। के नाकैमै जान्छ ढुङ्गा त हौ, नाकमै छिर्छ ढुङ्गा। ल व्यापार बट्टा छैन दाइ, 2 घन्टा भइसक्यो बसेको, 1 किलो बोनी गरिए।
होइन, अनि देश विदेशसम्म माग छ भनेको छ त, अनि खासमा किन?
माछा त देश विदेशबाट UK, Hong Kong, Qatar, Malaysia, Saudi जुनै ठाउँबाट फोन आएको आइगर्छ। अब यो कानबाट रुइहाल्नु कि यो कानबाट रुइहाल्नु, सुतेको बेला पनि अब नबोल्यो भने मान्छेले मन दुखाउला, हाई हेलो गर्नै पर्छ। ऊ हेर्नु बसेर ऊ हाई ओइ के कस्तो गर्छ, ऊ त्यही हो मान्छे भाइरल बनाउने मलाई दिमाग तताउँछ। आज आएन गाडी दाजु,
होइन त, यही नम्बर थियो, अस्ति नै मलाई मोबाइल सोबाइल खोसेर भोट मैले राखेको होइन।
होइन पैसा खै त दाजु खुट्टा।
गएको थिएँ दाजु,
हर्क साम्पाङले जितेपछि
गएको थिएँ भेट्नु, त्यति भिड थियो चाहिँ मै भिड हेरेर भागेर आएँ। सपोर्ट त के गर्नु, अब जो आउँछ सबैजनालाई सपोर्टै सपोर्ट, अरू पनि सबै पार्टी आउँदा सबैलाई हाई हेलो नमस्कार गर्ने जनताको कामै हो। हामी तपाईँ त उसको लागि जनता सबै प्यारै हो, जुनै पार्टी हो। अब जितेको छ, अब के गर्छ अलि हेरौँ विकास कस्तो गर्दैछ। योभन्दा अगाडि विकास गरेकै हो, पानी सानी यताउति श्रमदान
श्रमदान गरेर पानी खुवाएको भन्ने रहेछ।
आफ्नो सक्दो उसले जति सक्दो चाहिँ गरेकै हो।
माछाको व्यापार अनि देश विदेशदेखि आइरहेछ त।
फोन मात्रै आइरहेछ मान्छे, डिमान्ड गऱ्यो भने त माल त गइहाल्छ, लेकिन डिमान्डै गर्दैन चाहिँ। हाई हेलो,
अनि यहाँ चाहिँ कति बिक्री हुन्छ दिनमा?
कहिले 10 किलो कहिले 5 किलो, व्यापार अहिले छैन। मान्छेले खालि भेट्नु नै धेरै प्राइज आउँछ। जसरी अब भेट्नु आउँदा चाहिँ जसरी अब जतिजना आउँछ भेट्नु, कोही 1 किलोको आधी किलो लग्यो भने त माछा त एउटा खाटमा हुँदैन।
यो के के माछा पाउँछ दाइ तपाईँकोमा?
यहाँ रौ पाउँछ, जलकपुर पाउँछ, कत्ले पाउँछ, पम्पलेट पाउँछ, सानो माछा पाउँछ, अझै के थुप्रो किसिमको हुन्छ कि अहिले गर्मीले गर्दा अब नझारेको, अब गर्मी लागिसक्यो, सबै हुन्छ कि झिङ्गे माछाहरू हुन्छ, इलिस, चितलपेटी, बुहारीहरू सबै आइटमको हुन्छ कि। जाडोमा अलिकति राख्नु पनि मान्छेले खान्छ पनि, जाडोमा चाहिँ अलिकति चल्छ।
जस यो माछा चाहिँ कहाँको ल्याउनु हो?
यो सबै पोखरीको, इनारबाब, विराटनगर, पूर्व झापा, चन्द्रनिगापुरबाट
नवीन राई
उसकै घरमा तल्लोपट्टि बस्थ्यो।
पहिले यो अहिले ठुलो घर नबनाइकन
हजुर हजुर, अहिले भर्खर बनायो, अहिले अब 2-3 वर्ष भयो गरेको, न त त्यहीँ बसेर व्यापार गरेको।
त्यहाँ चाहिँ कसरी अरूले दिएको थियो तपाईँलाई अथवा के थियो?
उहाँको आमा हुनुहुन्थ्यो, बाबा हुनुहुन्थ्यो।
उहाँले दिनुभएको थियो तपाईँलाई।
उहाँले भन्यो म जाति जिन्दगी छु गरी खा।
अनि भाइरल बनाउने पनि हाम्रो दाइ नै, नवीन दाइ नै।
नवीन दाइ नै हो। हामी दुईजना अब 15-20 वर्ष बसेको त्यो ठाउँमा अब मेरो बोली उहाँले कन्टेन्ट गर्छ, म उहाँको बोली बोल्छु। अब दाजुभाइ जस्तो त्यसलाई छुँदैन छुनु करेन्ट बाप रे बाप सबै गिरुड केलाई र बा
डेन्जर रहेछ, डेन्जर रहेछ।
होइन, आफ्नो घर फ्यामिली जस्तो थियो। अहिले पनि घरै फ्यामिली जस्तो हो। अब कुन दिन रिस उठ्यो भने त म त्यही गएर बसिदिन्छु। अब बोल्यो भने जग्गा छुन्ने पनि फेरि जग्गा ठुल्ठुलो कपाल बनाएकै छ।
अनि हाँस उठाएरै भाइरल भयो होइन त?
एक लेखे त दाइ मलाई ठिक पनि लागिरहेछ, एक लेखे चाहिँ हाई हेलो हात मिलाउँदा नमस्कार गर्दा म बेला बेला पागल हुन्छु कि के अहिले मलाई पागल बनाइदिएर माथि मजाले बसेको, म साँच्चै पागल हुनु आँटिरहेको छु।
भाइरलको कारणले।
मलाई भाइरल बनाएर त्यो दाइ कि त्यो नवीन दाइ भन्ने हो, उहाँ छ बसेको, मलाई भाइरल बनाएर आफू सेन्टी भएर भन्छ कोनामा बसिरहेको छ। मलाई यहाँ हाई हेलो हङकङ दुबईवाला कहाँबाट फोन आउँछ दाइ। मलाई अब कतिलाई नमस्कार गर्नुपर्छ, कतिलाई हाई हेलो गर्नुपर्छ, कति आउँछ माछा भाइरल माछा। अब कानुन के गर्नु गर्नु दाजु, अब सबैलाई त मन राख्नु पर्यो जनतालाई। घरबाट निस्किने बित्तिकै भाइरल आयो। म त अब लाग्छ भाइरस मलाई लाग्यो कि त्यो पनि लाग्छ।
भाइरस छिराइदिए जस्तो छ दाइले है।
उहाँ दिदी पनि हाँस्नु हुँदैछ,
भनेपछि भाइरसै गराइदियो कि क्या तपाईँले?
भाइरसै लगाइदियो मलाई। त्यो पनि स्कुटीमा पनि हाँस्छ।
जो मान्छे नि हाँस्ने भयो त्यसो भने।
उहाँले बुहारीले पनि हाँस दिन्छ। ऊ हेर्नु हो, मलाई भाइरस लगाइसक्यो। के माछा दिनु तपाईँलाई?
म
लानु एउटा माछा लानु, जानु लानु।
होइन, माछा त लान्न हौ दाजु, म
के लानुहुन्छ भन्नुहोस्?
माछा फेरिमा लान्न, किनेरै लान्छु।
बधाई हो बधाई हो हर्क साम्पाङ। अब हेर्नुहोस् म बाटोमा बसेको छु, मलाई कमसेकम दया माया गर्नुहोस्। मेरो दोकान हेर्नु, बाटोमा फुटपाथमा बसेको छु। यसलाई भेट्नु जाँदा पनि भिड हेरेर भेटिएन। अब गर्नु त के गर्नु, गरिबी जिन्दगी माछा बेचेन भने खानु पाउँदिनँ। छोराछोरी बुढी घर फ्यामिली पाल्नु पर्छ। कमसेकम व्यवस्थित गरिदियोस्। हर्क साम्पाङ, हर्क साम्पाङज्यू, हामीलाई चाहिँ अलिकति हेर्नुहोस्, जितेको लोभ लाग्छ। भेट्नु जाँदा पनि मैले भेटिनँ, फर्केर आएँ। आशा त अब के गर्नु, अब उहाँ अब भेट्नु अहिलेसम्म भेटेको छुइनँ, गएको भेट्नु अब धीरे धीरे चाहिँ आश चाहिँ गर्नुपर्छ, एक्कासी चाहिँ आश गर्नु हुँदैन मान्छेसँग, जुनै मान्छे हो। हामीसँग नै मान्छेले भन्छ आश गरेर एक्कासी चाहिँ कुनै चिजको आश गर्नु हुँदैन। तपाईँले भनेर मलाई भिडियो बनाएर बनाएर दाइ कि म गएको अब कपाल सपाल खुलाउने जुङ्गा सुङ्गा सबै खुलाइदिन्छु, आज दिइहाल्छु।
ल बाहिर दाइले हँसाएर
भयो
बच्चाले
भाइरल होइन त?
भाइरल हुनुभएको
के भाइरल भयो? भाइरस लागिसक्यो मलाई। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू?
हो र,
भाइरस लागिसक्यो,
भाइरसै भइसक्यो अरे उहाँ।
म भाइरसै भइसक्यो।
भाइरल होइन, पुरै भाइरस।
भाइरल होइन, भाइरस लागिसक्यो मलाई। नमस्कार
ल है, जनता हँसाउने उहाँ एउटा रमाइलो कमेडी मान्छे हुनुहुन्छ।
दिदी दाजुबहिनी, नमस्कार। मेरो ढाड अब बुढो भइसक्यो तब पनि म अलिकति मनोरञ्जन अब अलिकति गर्नु मन लाग्छ, बेला बेला गरिहाल्छु, त्यसमा नरिसाउनु। ल मोछमा चाहिँ ताउ त दिनै पर्छ, पुरस्कार लाग्यो भने पनि।
यस हँसाउनुहुन्छ उहाँले होइन त?
हेरिरहेको छु उहाँको टिकटक हेर्छु म।
हजुर।
जस रमाइलो हुनुहुन्छ दाइ।
स्वादले हाँस्नु भयो। बापरे, कति हाँसले, तपाईँको हाँसले मलाई झट्का लाग्यो।
हाम्रो दाइलाई साह्रो झर्का लाग्यो अरे, म हाँसेको।
ठिक छ हौ, ठिक।
सबैले यसरी मछलीवाला ठ्याक्क भनेर है, नाम त देश विदेशसम्म।
उहाँले दिदीले हाँसेको मलाई धेरै मन अति झट्का लाग्यो के, कस्तो ऊ फेरि हेर्नु कस्तो कस्तो हाँसिदिनुहुन्छ।
चाहिँ घर कहाँनिर छ हौ?
हजुर,
दिदीको चाहिँ घर कहाँनिर? त्यो पट्टि दिदी नाचिरहेको छ नि तपाईँसँग।
त्यो मङ्गलबारे
मङ्गलबारेमा दोकान गर्छु भन्नुहुन्छ होइन?
अर्को को दिदी छ र उहाँसँग?
एउटा दिदी भाइरल दिदी छ कि मसँग आउँछ भेट्नु, उहाँ झन् अझै भाइरल म जत्तिकै हुनु खोज्नुहुन्छ। त्यहीँ हिजो पनि आएर जानुभयो, एउटा टिकटक बनाउनु भयो। अब हामी दिदी दाजुभाइ दिदीबहिनीहरूलाई जति सक्दो मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। सब्सक्राइब लाइक गरिदिनुहुन्छ। अब यसमा कहिलेकाहीँ म अब रमाइलो पनि गर्छु, कहिलेकाहीँ झर्किने पनि हुन्छ, कहिलेकाहीँ अलिकति नर्मल बोल्दा मान्छेलाई अलिकति अप्ठ्यारो लाग्छ कि, त्यसले गर्दा म प्रायः अलिकति कराए बोली नै मेरो यस्तो छ, बोल्दा पनि म झर्केर नै बोल्छु। म हेर्नु अब चाहिँ अब टिकटक एउटा भिडियो तपाईँले सुट गर्नुभयो, मेरो आमा लक्ष्मीहरू आउनु थाल्यो, हेर्नु अब यस्तो छ।
ल थाल्नु थाल्नु, ल जानु दाजु जानु। ल हाम्रो दाइले हँसाएर भन्दै हुनुहुन्छ उहाँले पनि। र माछा व्यापार यसरी यो ठ्याक्कै राँगा चोकदेखि अलिकति वरतिरपट्टि छ।
के हो आज आएन, आएन न त सधैँ ल्याउने
यो माछा व्यापार यसरी रमाइलो तरिकाले गरेर उहाँले जीविका पार्जन गरिराख्नु भएको छ।
जनाको परिवार हो।
ए पालिराख्नु भएको छ माछा बेचेर।
हजुर के गर्नु दाजु, माछै बेचेर पाल्नै पर्यो। भर्खर ल्याएको
ल व्यापार गर्ने एउटा रमाइलो तरिकाले एउटा माध्यमका रूपमा यसरी उहाँले गरिराख्नु भएको छ।
उहाँ हेर्न अहिले हेर्नु कि के बोलेको छुइनँ।
तपाईँको छिमेकी हुनुहुँदो रहेछ?
राम्रो छ, गरेको राम्रो छ, ठिक छ, ठिक छ, सबै ठिक छ।
हजुर।
सबै गरिखाएको गरेको त्यस्तो राम्रो नि छ।
ल हाम्रो भाइरल मछलीवाला एउटा जनजीवनसँग सम्बन्धित एउटा विषय राम्रो कन्टेन्ट बनाउनुहुन्छ, धरानमा एउटा चिनाउने काम तपाईँले गर्नुभएको छ है।
अब चिनाउने काम भन्दा पनि कस्तो भयो भने यो चाहिँ पहिल्यैदेखि मेरो घरमै बसेको हो होइन। अब ऊ मेरो आमा हुँदाखेरि आमाको पालिमा बिचरा त्यो बोरामा 10 रुपियाँ दिनको दिएर उनीहरूलाई माछा बेच्नु त्यहाँनिर ठाउँ दिएको थियो। अनि पछि हामीले अब यो घर बनाएपछि चाहिँ अहिले भनौँ न यहाँ त छैन ठाउँ होइन, त्यो भएर अहिले माथिल्लोपट्टि बस्दैछ।
यो ठुलो घर बनाइसकेपछिको
बनाइसकेपछि पहिला त काठो घर हुँदा हामीले खटिया पनि दिएर राखेको होइन, त्यही भएर माया लाग्छ बिचरालाई। अब पहिल्यैदेखि जस्तो भए पनि देखिरहेको बोलिरहेको होइन। अनि मैले चाहिँ अब टिकटकहरू बनाउँथेँ है, टिकटक यसो बनाउँथेँ, रमाइलो गर्थेँ। अनि बिचबिचमा यसलाई पनि मैले ल्याउँथेँ क्या, आइज न तँ पनि यसो बनाइदे, म तँलाई यस्तो गर्छु, तैँले यस्तो भन् भनेर। अब टिकटकमा त त्यही त हो, अगाडि अब योजना गऱ्यो अनि बनाउँथेँ म होइन। अनि दुई चारवटा भिडियो राम्रै भयो, तर पनि मैले त्यति यसलाई चाहिँ एकदम है उसँग चाहिँ सधैँ भिडियो बनाउने त्यस्तो हिसाबले चाहिँ गरेको थिइनँ होइन। अनि बिस्तारै बिस्तारै अब यो घर पनि बनाइसकेँ मैले। अनि त्यहाँदेखि ऊ अगाडि अनि कोही कोही बेला गएर जिस्काइदिन्थेँ है, जिस्काइदिन्थेँ यसरी क्यामेरा लिएर। अनि ऊ एउटा शब्द बोल्थ्यो, मैले फेरि एउटा शब्द झन् त्यसलाई चिटाइदिने शब्द, अलिकति रिस उठ्ने शब्द प्रयोग गरेपछि उसले त्यसको जवाब फर्काउने होइन। अनि फर्काउने एकछिन त्यहाँदेखि 2-3 मिनट दुईजनाको भनाभनी हुँदाखेरि एउटा कन्टेन्ट बनिहाल्थ्यो। अनि त्यतिकै हाल्ने गरेको थिएँ क्या मैले। अनि बिस्तारै बिस्तारै अब दर्शकहरूले पनि होइन मन पराइदिइहाल्नु भयो उसको बोलीलाई भनौँ न। अब विशेषता भन्ने चाहिँ अब उसको बोलीमै छ क्या, उसको गहक चाहिँ उसको एउटा ऊ चाहिँ नि खुबी भन्ने चाहिँ माछा मार्नु। हामी त्यो तँ यस्तो बोल म यस्तो भन्छु, अनि तैँले यस्तो भनिसकेपछि म यस्तो भन्छु भन्ने एउटा कन्टेन्ट रेडी गरेर चाहिँ हामी जाँदैनौँ, म जाँदिनँ। डाइरेक्टली गएर एउटा शब्द बोलिदिन्छु म, अनि त्यसको जवाफ उसले फर्काइहाल्छ, त्यहाँदेखि फेरि म त्यसको जवाब दिन्छु होइन।
त्यतिकै त्यतिमा भनाभरि हुँदाखेरि एउटा कन्टेन्ट बन्छ त्यसरी, अनि रेडी हुन्छ हाम्रो कन्टेन्ट चाहिँ। अनि त्यो भिडियोलाई म पोस्ट गर्छु। हुँदा हुँदा दुई चारवटा भिडियो हालिसकेपछि मिलियनमै गयो भनौँ न, मिलियनमै भाइरल भयो। अनि यसलाई पनि मन पराउन सुरु गर्यो। अब दुनियाँ ठाउँको मान्छेहरू आएर भेट्नु सुरु गर्यो होइन। अनि अब माया लाग्छ, कमेन्टमा पनि मच्छी धेरै राम्रो मान्छे है भन्ने कमेन्टहरू धेरै आयो क्या। अनि त्यहाँदेखि कहाँनिर हो, कुन ठाउँ हो, अनि मैले त्यो कमेन्टमा अब देखेसम्मको कमेन्टलाई रिप्लाई गरिदिन्थेँ। अनि मान्छेहरू अझै आउनु सुरु गर्यो, उसँग सेल्फी लिने, फोटो खिच्ने, भिडियो बनाउने होइन।
अहिले पनि त बाटोमा हिँड्ने मान्छेहरूले ए मछली भनेर त्यहाँ निकै हात हल्लाएर जाने गरेको पाइयो।
हजुर, हात हल्लाएर जाने, त्यो त जहिले पनि दैनिक भइरहन्छ नि। उसलाई त अब त्यो सफारीबाट गाडीबाट ए मछली भन्ने त होइन। तर पनि त्यो मात्रै नभएर पनि अझै पूर्वबाट, दमकबाट होइन, अब यता तपाईँको इटहरीबाट, विराटनगरबाट, यता चतराबाट, अब तलतिर प्रकाशपुरहरूबाट, जहाँ तहीँबाट मान्छे आयो क्या उसलाई भेट्नु। त्यसरी पपुलर हुँदै गयो। अनि अहिले त अब त ऊ त के भन्नु र, अब सारा संसारले चिनिसक्यो। त्यस एउटा भिडियो मैले ल्याएँ होइन। अनि एउटा के छ भने इम्पोर्टेन्ट कुरो चाहिँ, पहिला अब बिचरा 5 किलो माछा बेच्नु उसलाई गाह्रो हुन्थ्यो भने अहिले त ऊ भ्याइ नभ्याइ हुन्छ। बेलुका राति 10 बजीसम्म पनि गाहक आइरहेको हुन्छ। दिनमा त्यस्तै 20-20 किलो
देश विदेशसम्म पनि पुगेको अवस्था छ भन्ने कुरो नि आयो।
त्यस्तो। अनि बिहा घर पार्टी हुँदाखेरि पनि होइन उसलाई नै खोज्छ अनि उसलाई नै बोलाउँछ। अब दर्शकले मन पराएपछि अब जसले पार्टीमा बोलाए पनि उसलाई माछाको अर्डर लियो भने फेरि भिडियो पनि खिच्नु पायो नि त, उसँग पनि बोल्नु पायो, त्यो मजा लिनु पायो नि त। त्यही भएर उसलाई मन पराउँछ क्या अहिले चाहिँ।
एक समय त पैसा पनि बाँडेको होइन, तँलाई यति भागमा पर्यो, तँलाई यति भागमा पर्यो भनेर तपाईँकै उसबाट मैले हेरेको थिएँ।
म दिन्छु उसलाई।
हजुर,
अब कस्तो आयो भने कमेन्टहरूमा मछलीलाई पनि पैसा दिनु दाइ होइन, धेरै कमेन्ट आयो क्या यस्तो। म सुन्दा सुन्दा ह्याङ पनि भयो है। अब मान्छेले चाहिँ अब दिँदैन जस्तो हुन्छ नि त सोच मान्छेकोमा अब होइन, आफैले कुम्लाएर मात्रै खान्छ कि भन्छ होइन। थाहा छ नि मलाई उसको भ्यूबाट पनि मलाई आइरहेछ भन्ने कुरा त। अनि मैले दिन्थेँ उसलाई। अनि त्यति बेला मलाई चाहिँ कस्तो लाग्यो भने अब त्यो कमेन्टको चाहिँ एउटा भिडियो बनाइदिनु पऱ्यो, पैसा दिएको दिनको चाहिँ भनेर मैले त्यो भिडियो बनाइदिएको थिएँ।
तपाईँले नै जीवन स्तरमा केही परिवर्तन ल्याउनु भयो,
त्यही त सबैले अब त्यही भन्छ।
केही न केही आएको छ, जस्तो व्यापार व्यवसायदेखि लिएर
अहिले चाहिँ उसले व्यापार उसको व्यवसाय बढेको छ, व्यापार बढेको छ।
व्यक्तिगत रूपमा चिनारीदेखि लिएर
अब उसलाई सारा संसारले चिन्यो होइन। मच्छी पनि एउटा मान्छे रहेछ, दीपक सनी पनि एउटा संसारमा मान्छे रहेछ भन्ने पनि पहिचान भयो होइन सारा संसारलाई। अब उसको व्यापार पनि राम्रो भइरहेछ होइन, भ्याउनु नभ्याउनु भइरहेको छ। अनि उसलाई आर्थिकमा पनि अलिकति सहयोग भएको छ।
सहयोग पुग्यो। मैले सोध्न चाहेको जस्तो अस्ति तपाईँहरू यो हर्क साम्पाङ निर्वाचित भइसकेपछि तपाईँ पनि जानुभएछ, त्यहाँनिर एउटा माहौल पनि तपाईँहरूले बनाइराख्नु भएको थियो।
यस्तो हो, अब हर्क साम्पाङलाई त मैले पहिलादेखि नै मन पराएको नेता नै हो होइन। अब तर कस्तो भने अलिकति हर्क साम्पाङ हाम्रो अहिलेको सांसदै भनौँ न, उहाँको चाहिँ सबै कुरा मलाई मनपर्छ है। उहाँको एजेन्डाहरू पनि राम्रो छ होइन। अब धरानमा यत्रो कार्यकाल कति 2 वर्ष 3 वर्ष जस्तो त्यति गर्नुभयो होला।
3-3.5 वर्ष लगभग
त्यो बिचमा उहाँले धेरै कामहरू गर्नुभएको छ धरानको लागि। अब त्यत्रो टाढो कुकाबाट पनि पानी लिएर खुवाउनु भयो हामीलाई होइन। त्यो सबै कुराहरू राम्रै छ होइन, त्यो सबै राम्रो छ। तर उहाँको चाहिँ अलिकति के भन्नु अब अलिकति टट्टै रिसाइहाल्ने, अब मान्छेलाई प्याच्चै भन्ने, अब अलिकति फाइफुइ उ गरिहाल्ने, बाङबुङ भनिदिने। तर त्यस्तो मान्छेको चाहिँ मनमा पाप चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन। तर काम चाहिँ एकदम राम्रो गर्नुहुन्छ। अलिकति त्यही बोलीलाई अलिकति डाउन गरेर जानुभयो भने हर्क साम्पाङ राम्रै मान्छे हो।
कस्तो होला एउटा संसद अहिले त अब त्यो किसिमको चर्चा पनि छ सांसदमा। अब हर्क साम्पाङ पुगेपछि चाहिँ यो खालको हुन्छ एउटा।
अब अहिले नै हेर्नुहोस् न, सामाजिक सञ्जालमा पुरा भाइरल भइरहेछ त। अनि अब म यहाँ मात्रै होइन, अब मेरो बोल्ने ठाउँ त माथि भयो भनिसक्नु भएको छ होइन। अब त्यहाँ गएर पनि सायद सांसदको त भवन त थर्किन्छ जस्तो लाग्छ।
संसद भवनको एउटा बोल्ने
देशको लागि एउटा हाम्रो यो धरानको लागि है उहाँले कुरा राख्नुहुन्छ होला, बोल्नुहुन्छ होला होइन। अब माथि गएर उनीहरू आफ्नो पार्टी दलहरूसँग त अब कस्तो खालको हुन्छ त्यो त अब पछिको कुरा, त्यो त हामी अहिले भन्न सक्दैनौँ होइन। अब जस बुढो कडाइ छ जस्तो लाग्छ मलाई, अब काम पनि कडाइ हुन्छ होला।
बोलेर एउटा होइन नीति निर्माणमा यो चाहिँ हुनुपर्छ भन्दा त जनताकै लागि फाइदा हो होइन।
त्यो हजुर
अब यो नीति चाहिँ ठिक छ, यो नीति ठिक छैन भन्दाखेरि हो।
उनले गर्ने भनेको कुरै त्यही हो नि त। उसले त्यो कुनै त्यो सामान्य कुरामा त जिद्दी त गर्नुहुन्न है। उसले चाहिँ अब देखेको कुरा जुन कुरा चाहिँ अब हुनुपर्ने होइन त्यो कुरामा त उहाँ त जिद्दी नै हो, आफ्नो जिद्दी त छोड्दैन उहाँले।
तपाईँको भिडियो हर्क साम्पाङले नि हेर्नु हुँदो रहेछ अस्ति
हेर्नुहुन्छ नि उहाँले त पहिला पनि मेरो एउटा त्यही टिकटकमा बनाएको थिएँ, त्यो भिडियो उहाँले आफै सेयर गर्नुभएको थियो। उहाँको सेयरमा मात्रै 1 मिलियन पुगेको थियो। पहिल्यैदेखि चिन्नुहुन्छ मलाई पहिल्यैदेखि। अनि यहाँनिर अस्ति भोट माग्नु आउँदाखेरि पनि हामी सबै थियौँ है, भाउजू पनि थियौँ, अनि उहाँकै हातले टिकाहरू पनि लगाइदिनु भयो। अनि त्यति बेला पनि भन्नुहुन्थ्यो कि ए ऊ बुढाबुढी खतरा छ,
भिडियोहरू रमाइलो भन्ने हो।
बुढाबुढी मिलेर हाँस्दै हुनुहुन्थ्यो भनेर साथीहरूलाई सुनाउँदै थियो। त्यस रमाइलो भयो त्यति बेलाको भेटघाटमा पनि।
तपाईँहरूको यो टिम छ नि जुन एउटा हाँस उठाउने टिम, एउटा कपाल अलिक कस्तो कस्तो भएको कमेडी भिडियोहरू, यो टिमहरू अहिले सक्रिय किन त्यति छैन नि दाजु?
हजुर, कमेडी भिडियो बनाउने टिम
नभए होइन, टिम चाहिँ एउटा राम्रै थियो है, मैले देखेको चाहिँ नि।
बनाऊ टिम राम्रो हो।
जस्तो टिमको हिसाबले त तपाईँहरू हो
मैले अब म त एउटा सेलेक्ट गरेर नै चुन्छु नि त, यो ठिक छ, यो सक्षम छ, यसले यो भूमिका निभाउनु सक्छ, यसलाई यो पार्ट दिँदा हुन्छ, फल्नालाई यो पार्ट दिँदा हुन्छ भनेर म त अब एकदमै उ गरेर छान्छु नि त होइन, सेलेक्ट गर्छु नि त। अब दुई चार पैसा आउने त्यो पनि मैले उनीहरूलाई ल म मात्रै किन राख्नु होइन, तिमीहरूले पनि दुःख गरेको छौ भनेर म दिन्थेँ क्या। अनि दिन्थेँ। अब त्यहाँदेखि लु भिडियो बनाउने बेलामा त छैन, अब कोही चौरीतिर लड्ने, कोही मोबाइलमा मात्रै हो, अनि त्यसो तालले हुन्छ। अनि त्यहाँदेखि मैले यिनीहरूदेखि अबदेखि हुँदैन रहेछ भनेर अलिकति टाढा त छुइनँ। जस पहिला जस्तो यिनीहरू त्यति एक्टिभ छैन क्या। अब बोलाइहालेँ, भिडियोहरू बनाउँछ बनाउनु त होइन, तर अब माछावाले त सजिलो अगाडि छ, गएर यसो जिस्काइदियो, क्यामेरा त्यसै दिएपछि ऊ गर्न सुरु गरिहाल्छ। अनि उसँग त अब कन्टेन्ट पनि रेडी गर्नु परेन, उसले मुखमा जे आयो त्यही बोल्ने हो, म पनि मुखमा जे आयो त्यही बोल्ने हो। अनि त्यसरी कन्टेन्ट बन्ने हो हाम्रो, सजिलो छ अहिले।
हो।
त्यही भएर अहिले माछावालासँग समय त्यसरी चाहिँ हाम्रो बितेको हो।
दाजुको केही छ भन्नु पर्यो दाजु?
तिम्रो केही छ?
मेरो त केही छैन, तपाईँले भनिहाल्नुभयो त, सब थोक दाजुले भनिहाल्नुभयो, अब त्यही हो।
केही छ भने भन।
छैन छैन, मेरो अब के छ भन्नु,
अब मेरो पनि के छ भन्नु, अब जतिजना जसले होइन हाम्रो भिडियो हेरेर रमाउनु भएको छ, खुसी हुनुभएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्छु भने जतिजनाले हामीलाई यसरी माया गर्नुभएको छ उहाँहरूलाई सबलाई धन्यवाद होइन।
अब केही आउँदो दिनहरूमा पनि अलिक
र सधैँ सधैँ आउँदो दिनहरूमा पनि यसै गरी माया गरिदिनु होला है।
रमाइलो गर्नु।
हामी तपाईँहरूलाई यस्तो रमाइलो भिडियो है दैनिक ल्याइरहन्छौँ। यही छ हाम्रो सबैलाई है।
हवस् दाजु, हवस्।
नमस्ते।
चारजना, एउटा छोरा एउटा छोरी।
चारजना अहिले कहाँ पढ्दैछन् उहाँहरू?
छोरी त अहिले पब्लिकमा पढ्थ्यो, अहिले छोडेको छ।
हजुर।
छोराहरू पढेको छैन अहिले, छोरी मात्रै पढ्यो।
अनि किन नपढाउनु भएको?
पढ्ने नपढ्नु मानेपछि के गर्नु छोरा?
छोराले चाहिँ कति वर्षको छ,
20 वर्षको।
कतिसम्म पढ्यो?
12 पढ्यो, त्यो दाग लाग्यो अनि छोडिदियो।
अनि छोरी चाहिँ
हजुर।
कति कक्षामा?
छोरी 10, यसपालि 10मा।
यसपालि 10मा? यस अलिक पढाउनु पर्यो।
पढाउनु पर्यो।
भाइरल हुँदाखेरि केही न केही व्यापार पढेको छैन त नि?
कहिले बिकिहाल्छ कहिले बिक्दैन। 25-30 वर्षदेखि त यतिकै त जिन्दगी गइ नै रहेछ।
खासमा घर चाहिँ कहाँ तपाईँहरूको?
घर त मेरो माइती यहीँ हो, पुरानो बजारमै।
पनि
सफा रिक्सा मात्रै चल्थ्यो, बाइक पनि दिन्थेन यो बाटोमा हिँड्नु। त्यतिखेरदेखि ऊ दोकान अगाडि राखेर बसेको त्यो पेटीमा त्यतिकै त्यतिकै जिन्दगी चलिरहेछ हाम्रो। पेटीको पेटी, बाटोको बाटोमै हाम्रो जिन्दगी बित्यो। हाम्रो गर्ने केही उपाय छैन, अब यतिकै चल्दैछ। अब कति दिन चल्छ, अब जिन्दगी यही हो, चलाइरहेको छु यहाँसम्म। कति फिर्ता?
हाम्रो भाइरल मछलीवाला।
महिला।